मेरो छोरा कहिले आउँछ र उसको मुख हेरौँ, ऊ नआइकन म मर्छु होला जस्तो लाग्छ। मैले रात काट्नु साह्रो पर्छ, मलाई दिन काट्नु। छोरी मरेको छ, एउटा जेठी छोरी, दुईवटा छोरी थियो, ऊ त्यो डाँडामा राखिरहेको छु। त्यो छोरीको चेन पनि भत्काइदिनु खोज्यो मेरै देवरले, मैले दिइनँ।
दर्शकबिन, ब्लड मनी तिर्न नसक्दाखेरि इलामको देउमाई नगरपालिका वार्ड नम्बर 3 यो डाँडागाउँका यो घरका सबिन राणा मगर अहिले दुबईको जेलमा छन्। यहाँ मैले यो पोस्टर हातमा लिइरहेको छु। उनी करिब चाहिँ आजभन्दा 5 वर्ष अगाडि सियाकोटी मेनपार झापाबाट दुबईमा गएका रहेछन् रोजगारीको सिलसिलामा। हामी यो घरमा आइपुगेका छौँ। वास्तवमै किन चाहिँ उनी अहिले चाहिँ ब्लड मनी तिर्दैछन्? दुबईको 50,000 रुपियाँ पैसा, नेपाली पैसा करिब 18 लाख रुपियाँ पैसा हुन्छ। यो किन तिर्दैछन्, सबिनलाई किन तिर्न लाग्दैछ भन्ने विषयमा चाहिँ सबिनको आमा बाबाहरूसँग गरेको कुराकानी तपाईँहरूमा आज हामीले ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। यो घरमा आइपुगेका छौँ। आमा हुनुहुन्छ। आमा मिजोरामा हामी यहाँ ठ्याक्कै आमा र बुवा हुनुहुँदो रहेछ। आमासँग हामी कुराकानी गर्न लाग्यौँ। दर्शकबिन, आज हामी चाहिँ यो घरमा आइपुगेका छौँ। यो घर हो चाहिँ सबिन लामिछाने राणा मगरको। उनी अहिले चाहिँ दुबईको जेलमा छन्। उनलाई ब्लड मनी दुबईको चाहिँ जेलमा प्रहरीले 50,000 दुबईको पैसा तिराउँदैछन्। दर्शकबिन, हामीसँग चाहिँ सबिन राणा मगरको आमा मिडियामा आउनुभएको छ रुँदै कराउँदै। आमासँग हामी कुराकानी गर्न लागिरहेछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। आमा मिजोर नमस्ते।
मिजो नमस्ते, मेरो देउका मगर।
आमाको शुभ नाम आमा? देउका मगर हुनुहुन्छ। के थरी मगर हुनुहुन्छ?
हजुर, म थापा मगर।
थापा मगर है।
हजुर,
अनि यता परिवार चाहिँ तपाईँको छोरा चाहिँ दुबईको जेलमा परेको कति वर्ष भयो आमा?
राणा मगर। छोरा जेलमा परेको 4 वर्ष नागेछ, गएको 5 वर्ष भयो। तर हामीले भर्खरै चाल पाएको चाहिँ अब चाल पाएर यहाँ पर एउटा खगिन भन्ने भाइलाई कुरा राख्यौँ। कति भने 5 महिना पुगेर 6 महिना लागेछ। उहाँले भन्नुभयो हुँदैछ हुँदैछ आन्टी हुँदैछ भन्नुभयो। तर म हप्ता हप्तामा गइबस्थेँ, कहिले पनि भएको रहेन रहेछ। हप्ता हप्तामा जाँदै थिएँ, कुरा कहाँदेखि कहाँसम्म पुग्यो भाइ नानी भन्दै हुँदैछ भन्नुभयो। तर कुरा कहीँ पनि पुगेको रहेछ, कुरा जहाँको त्यहीँ नै रहेछ।
तपाईँको छोरो कुन छोरो हो सबिन चाहिँ?
माइला छोरो।
माइलो छोरो।
हजुर,
के न्युमा चाहिँ दुबईको जेलमा पर्यो नि?
उसले चाहिँ मलाई के भनेको छ भने हामी बाहिरबाट आउँदाखेरि बाटोमा यसको नाम त के पो,
कुटे खाने दावा तामाङ सिन्धुपाल्चोकको।
दावा तामाङ, सिन्धुपाल्चोकको दावा तामाङ मातेको रहेछ। हाम्रो ग्याङ फाइट पर्यो, अनि ऊ बिमारी भएर हस्पिटल नै बस्यो भनेर उसले त्यस्तो खाले कुरो गर्यो।
ए छोराले त्यो कुरा गर्नुभयो अहिले।
हजुर,
अनि त्यस पश्चात के के कुरा गर्नुभयो?
अनि 50,000 माग्दैछ, 50,000 दिए अनि जा भनेछ।
ए भनेपछि त्यो के ब्लड मनी मागेको?
हजुर, बलट मनी मागेको होला त्यो।
ए त्यहाँको दुबईको प्रहरीले।
हजुर, अनि हामीले यहाँ 50,000 तिर्नु हामीसँग केही छैन उपाय। ऊ नै हो हामीलाई घर खर्चहरू गर्ने, हामीलाई खानुहरू उसरी नै ल्याइदिन्थ्यो, दबाई खाने पैसा उसरी ल्याउँथ्यो। उसले दबाई गर्नु पैसा पठाउनु छोडेपछि मैले खानै पाएको छुइनँ, दबाई त्यहाँदेखि खाएको छुइनँ। ऊ गएको 5 वर्ष भएछ, आज आउँछ होला भन्छु, भोलि आउँछ होला भन्छु, छैन। त्यसले पठाएको पैसाले केही गरेको छैन। उतापट्टि अलिकति घटेरी खाएर मैले जानु हस्पिटल भन्दै थियो, उसको पैसा सकिन्छ, हामी त्यही घर बनाएर बस्छौँ भने फेरि मान्छेहरूले भन्यो राम्रो छैन त्यहाँ भन्यो। यसो विचार गरेको मलाई पनि खोल्सीमा बिमारी हुन्छु होला, रोगी छु भनेर त्यहाँ बनाइनँ, यहाँ नबनाउन आँटेको। जेठा छोराले यहीँ राम्रो छ, अस्ति पनि हाम्रो घर डढ्यो, फेरि डढेर मर्छ आमा, त मरिस् भने कसले हेर्छ, यहाँ त मान्छेले देख्छ, कसरी डढिस् भने। माथि एउटा माटोको घर थियो, घर डढेर मान्छेले डढाइदिएर सबै म डढेर कुहिएको थिएँ।
पहिला आमा
हजुर, म 1-1.5 महिना लुगा नलाई म नाङ्गै बसेँ, यहाँबाट उँधो लुगा नआए, यहाँबाट उँधो चाहिँ मैले छोराको यस्तो काटेको भेषहरू लाएर बसेँ। यताउति मेरो टाटै टाटा थियो, डढेर घाउै घाउ थियो कालै। मेरो नानीले कान्छी छोरीले आमा नुहाउनु पनि हुँदैन, के साह्रो गति छोडेको भन्थ्यो। अनि पर बाउनी आमाले भन्नुहुन्थ्यो, तेरो आमाले गति छोडेको नानी, तेरो आमा डढेको टाटा भन्नुहुन्थ्यो। मैले तिलको तेल लाएर अनि त्यो टाटाहरू जाति भयो, यस्तो डढेको थिएँ म, सबै डढेको थियो गनाएर।
पहिला डढ्नुभयो।
हजुर
छोरालाई सबिनलाई दुबई पठाउनु भएछ है आमा।
हजुर
अनि त्यहाँ धन कमाउन पठाउनु भयो।
हजुर, धन कमाउनु
कति महिना पछाडि उनी दुबईको जेलमा परेछन्?
ऊ परेको 5-6 महिनामा पऱ्यो भन्छ, कहिले परेको र थाहै छैन उसको।
तपाईँले यो हातमा बोकिराख्नु भएको छोरा अहिले जेलमा छन्, माइला छोरा है।
हजुर हजुर, यो छोरा जेलमा छ। हजुर, उसको फोटो पनि म हेर्नु नै मन लाग्दैन, मनै थामिँदैन। उसले भन्थ्यो केही नगर्नु, म तर झापामा घडेरी किन्छु, 3जना भएर बस्छौँ, ठुलो घर बनाउनु पर्छ भन्थ्यो। यो सपना त अधुरै रह्यो। अनि त अब खोज्छु भन्थ्यो। अहिले मेरो के केहरू छ कहानीहरू म भन्दिनँ, मेरो परिवारमा कसैले देखाउँदिनँ के भएको छ मलाई भन्ने कुरा आउँछ।
छोराको याद आउँछ आमा?
मेरो जेठा छोरा र मलाई मात्रै थाहा छ, हामीले गोप्य राखेको छौँ।
तपाईँहरूलाई म सुनाउनु खोज्दै थिएँ, उसको बाबा आउनु भएको छ, मैले लुकाएँ, म भन्दिनँ, मैले भन्नु मिल्दैन।
सुनाइदिनु नि त हामीलाई त, बाबाले नसुने पनि है आमा।
होइन, हुँदैन, हुँदैन, भन्नु हुँदैन। मेरो छोराहरू मर्न सक्छ, छोरीहरू मर्न सक्छ, भन्नु हुँदैन। जेठा छोरा र मलाई मात्रै थाहा छ, उसको सानी मलाई कसैलाई थाहा छैन, हामी भन्दैनौँ।
चाडपर्व आउँदा कसरी मन चित्त बुझाउनुहुन्छ?
चित्त त बुझ्दैन नि। अब उसको बाबा मासु खानुहुन्छ, मासु ल्याउँछु भन्नुहुन्छ, छोरालाई मासु खुवाउने भन्नुहुन्छ, गोठमा पकाएर खान्छौँ, तिमीहरूले नछुँदा हुन्छ नि भन्नुहुन्छ, गाउँमा खोज्नुहुन्छ। अनि फेरि मैले आएपछि मात्रै ल्याउनु भने, अनि ल्याउनु भएन मासु।
भनेपछि माइलो छोरो आएपछि मात्रै खानु मासु भन्नुभयो।
हजुर, मासु आएपछि मात्रै खानु भने गोठमा पकाएर खानुहुन्छ। मेरो घरमा मासु खाएर उहाँहरू भित्र पस्नु भने म साह्रो बिमारी हुन्छु। म सुत्केरीहरू बसेको ठाउँमा बसेँ भने सबै घाउ आउँछ, म बिमारी हुन्छु, खानु हुँदैन।
ए, अनि तपाईँको छोरा सबिन दुबईको जेलमा रहेछ, 50,000 दुबईको पैसा तिर्न नसक्दा तपाईँको छोरालाई त्यहाँको सरकारले के गर्दैछ अब?
हजुर, त्यहाँको सरकारले के गर्छ, भोकै राखेको छ होला, नाङ्गै राखेको छ होला जस्तो लाग्छ मलाई। मान्छेले छली छलीकन कुरा सुनाउँछ, कोहीले कोहीले भन्नुभएको छ मलाई सत्य लाग्छ, तेरो छोरा भोकै छैन भन्नुहुन्छ, मेरो छोरा भोकै छ, भोकै थिएन भने किन उसको दाजु र भाइलाई मलाई चप्पल किनिदे, जुत्ता लुगा किनिदे भन्छ।
के के भन्नुभयो
मान्छेहरूले मलाई भन्नुभएको छ डोडानोमा यस्तोमा छाप लाउँछ, नाम लेख्छ अरे, अनि कुट्छ अरे, भात पनि खानु दिँदैन अरे, नाङ्गै राख्छ अरे, त्यसो पनि भन्नुभएको छ। अस्ति मैले तपाईँलाई भन्दा भन्दाखेरि त्यो छोराले मलाई गाली गर्छ भनेर मैले मुख बाउँदा बाउँदै पनि कुरा काटेँ, ठुलो भाइले कराउँछ भनेर।
आमा? अनि छोरा अहिले जेलमा छ है, जेलमा परेको छोरालाई अब नेपाल फर्काउँदै हुनुहुन्छ।
हजुर हजुर
भनेपछि दुबईको 50,000 रिङ्गेट चाहिँ छोराको त्यो पैसा तिर्न नसक्दाखेरि छोरा जेलमै बस्छन्।
हजुर, छोरा जेलमै छ। अनि ऊ अस्ति पनि उसले फोन गरेन मलाई, धेरै 5 महिनासम्म नै रहेछ बोल्नु नपाउँदाखेरि मेरो छोरा कसले माऱ्यो होला जस्तो लाग्यो। तर हिजो अस्ति म तल झापा झरिकन, म झापा पनि यता साथीहरूले कहाँ गएको भने मेरो छोरी बुहारीहरूले सोध्दै थियो, म यहाँ तल जितपुरमा छु भने म जितपुरमा गएको थिएँ। म सोल्टिनीको नानीको करङ भाँचियो अरे 5वटा, मेरो दिदी मेरो छोरी एक्सिडेन्ट पऱ्यो भन्नुभयो। अनि म हेर्न गएँ, त्यो सोल्टिनीको छोरी पनि मेरै छोरी हो भने हेर्न गएँ। अनि ऊ बिमारी रहेछ, उसलाई ल्याएपछि म बस्नु भएन, उनीहरू घरमा माछा मासु पाक्छ, त्यो मैले हजुर उसले
त्यहाँ पनि जानुभयो। कुन मेनपारबाट पठाउनु भएको थियो आमा तपाईँले?
सिवाकोटीबाट पठाएको थियो। सिवाकोटीले के भन्नुहुन्छ, हुन्छ हुन्छ म गरिदिन्छु भन्नुहुन्छ। मैले एउटा भाइ लिएर गएको थिएँ, त्यो भाइलाई पनि हुन्छ म खोजिदिन्छु भन्नुभयो। म आएपछि के भन्नुहुँदो रहेछ फोनमा भने त्यसको छोरा मारिदिन्छ कि त्यसको छोरा हराइदिन्छ कि मारिदिन्छ भन्नुहुँदो रहेछ।
कि फाँसी दिन्छ भनेर भन्छ।
हजुर, कि फाँसी दिन्छ भन्नुहुँदो रहेछ।
पछि 50,000 पैसा तिर्न नसक्दा दुबईमै तपाईँको छोरालाई फाँसी दिन्छ भनेर हल्ला गर्छ उसले।
तर हजुर हल्ला गर्दो रहेछ। अनि त्यो मैले लगेको भाइको बुढी चाहिँ कुदेर आएर मलाई सुनायो।
के भन्नुभयो उहाँले?
उहाँले कुदेर आएर दिदी दिदी यहाँ सुन्नु सुन्नु भन्यो। अनि भनिनँ, अनि के भन्न चन्द्री भने मैले। त्यसो भन्दाखेरि तपाईँको छोरालाई फाँसी दिन्छ अरे, कि उतै मारिदिन्छ अरे, कि हराइदिन्छ अरे, विपत्तै बनाइदिन्छ अरे भनेर उसले भन्यो। त्यस्तो पनि हुन्छ र भनेर म फनक्कै फर्केँ बजारमा। किन किन भन्नु जस्तो लाग्यो मलाई, नराम्रो दुःख लाग्छ। मैले भनिनँ, अरू केही पनि बोलिनँ, मनमै राखेँ। घरमा आएर मैले उसको बाबालाई पनि सुनाइनँ, म चुपै लगाएर झुक्रेर बसेँ। बाटोमा साथीभाइहरू देख्दा पनि म त्यति खुलेर बोलिनँ, सदा खुलेर बोल्थेँ। त्यो दिन नबोलिकन आएँ, म नहाँसिकन आएँ।
छोराले के के भन्थ्यो सबिनले तपाईँलाई अन्य कुरा विदेश जानुभन्दा अगाडि के के कुरा भन्नुहुन्थ्यो आमा?
विदेश जाँदा भन्दाखेरि अगाडि दुःख नगर्नु, मेरो मम्मी बिमारी छ, रोगी छ भनेर पहिले पनि ऊ मलेसिया गएको थियो। उसले धेरै पैसा कमाएको थियो, सबै मैले नै खाएर सकाएँ।
बिरामी हुँदाखेरि
हजुर, धामी लगाएँ, डक्टर गएँ, माइला र कान्छाले सबै दबाई गर्यो, जेठाले मान्छेहरूको भारी बोकेर पनि दबाई खुवायो मलाई। अनि अहिले ऊ गएपछि दबाई खानु सक्दिनँ म, मलाई धेरै लाग्छ खर्च।
के बिरामी हुनुहुन्छ तपाईँ?
मेरो यो पेटको बिमार छ, शरीरको बिमार छ, केही गर्दा पनि जाति हुँदैन। अनि ठुलो ठाउँमा जानुपर्छ भनेको छ, उता इन्डिया जानु भन्नुहुन्थ्यो, मसँग पैसा छैन, अनि म जान सक्दिनँ, जाँदिनँ। मेरो छोरा कहिले आउँछ र उसको मुख हेरौँ, ऊ नआइकन म मर्छु होला जस्तो लाग्छ। मैले रात काट्नु साह्रो पर्छ मलाई, दिन काट्नु। कोही बेला म खाना पनि पकाएर खुवाउनु सक्दिनँ, बाले धेरै गाली गर्नुहुन्छ, भात पनि पकाएर दिनु सक्दैन, जा घाँस काट्नु भन्नुहुन्छ। अनि म भातै पकाउनु सक्दिनँ, अब के गर्नु, म मर्ने बेला भएको छ, म कुन भिरमा गएर मरौँ, हे भगवान् भन्छु, म सक्दिनँ, मलाई दुःख लाग्छ, भात पनि पकाइदिनु सक्दिनँ।
छोराको याद आउँछ
आउँछ छोराको याद आउँछ, कान्छी छोरीले कराउँथ्यो, त्यसको पनि कहिले कहिले अचेल चाहिँ माया लाग्छ, अस्ति त लाग्थेन, जहाँसुकै जाओस् जस्तो लाग्थ्यो, तेरो लागि त म मरे हुन्थ्यो नि कान्छी भन्थ्यो। अहिले त उसले पनि माया गर्छ,
आमा? नरोई बोल्नु न ल।
माया गर्छ। मेरो छोरी मरेको छ, एउटा जेठी छोरी, दुईवटा छोरी थियो, ऊ त्यो डाँडामा राखिरहेको छु, त्यो छोरीको चेन पनि भत्काइदिनु खोज्यो मेरै देवरले। मैले दिइनँ, खुकुरी भिरेर म अगाडि गएर यसो गरेर भ्याखुको अगाडि बसेँ, बरु मलाई मार्थ्यो, मरेको छोरीलाई नचला भने।
त्यतिखेर पनि मलाई त्यसो गर्यो। मेरो छोरी उता डाँडामा राखेको छ, अहिले मरेको धेरै भएको छैन, 6-7 वर्ष भयो कति भयो।
कुन छोरी मर्नुभयो आमा?
जेठी छोरी सबैभन्दा राम्रो थियो, बिमारी भएपछि त नराम्रो हुँदो रहेछ। त्यतिसम्म मलाई घृणा गर्यो मेरो गर्यो। अनि मलाई जिउँदै मार्नलाई मेरो घर पनि डढाइदियो। त्यो दसैँको दिनमा थियो मासु खानु।
मान्छेहरूले डराइदियो?
हजुर, मेरो कान्छी छोरीले भन्यो त साधुनी, तपाईँ साधुनी घर म बस्दिनँ, मामुली मासु खानु जान्छु भन्यो। माउली गयो, नानी आइज न भन्दा पनि ऊ 10-12 दिन कि हप्ता दिन बस्यो। जेठा छोरा मेरो काम छ भनेर आछ मोरङ गयो। घरको बुढो मान्छे टङ्ग स्वर्गमा जानुभयो अनैती सुकाउनु। मलाई राति आगो लगाइदियो किचनबाट, म सबै डढेँ। म त्यतिखेर साह्रो बिमारी त केही बोक्न सक्दैन थिएँ।
कसले आगो लगायो आमा घरमा?
त्यो आफ्नै मान्छेले लगाएको छ, मैले मान्छे पक्रेको थिएँ, आफ्नै मान्छेले उम्काइदियो।
अनि प्रहरीहरूमा उजुरी गर्नु भएन?
उजुरी गरेको थिएँ, आफ्नै मान्छेले उम्काइदियो। तर भगवान्ले देखाउनुहुन्छ हुँदैन भने म प्रतीक्षा गरेर बस्दैछु।
आमा, यति बेला हामी तपाईँको छोरा चाहिँ सबिन राणा लामिछाने मगरको चाहिँ खोजी तलासीमा छौँ।
हजुर
यति बेला चाहिँ दुबईमा रहेको नेपाल एम्बेसी र दुबईमा रहेको एनआरएन संस्थाको चाहिँ अध्यक्ष तथा सदस्यहरूले पनि यो भिडियो सामग्री हेर्दैछ है।
हजुर हजुर हजुर
तपाईँको छोरा दुबईको जेलमा छ, 50,000 रुपियाँ दुबईको तिर्न नसक्दाखेरि कि छोरालाई फाँसी कि त छोरालाई यता नेपाल पठाउने भन्ने खालको कुरा तपाईँहरूले भनिराख्नु भएको छ।
हजुर हजुर
एउटा झगडा हुँदाखेरि त्यहाँ ग्याङ फाइट पर्दाखेरि चाहिँ उता सिन्धुलीको दावा तामाङलाई चाहिँ कुटपिट गरेको आरोप भनेर भनिराख्नु भएको छ, ब्लड मनी मागिरहेको छ भनेर भनिराख्नु भएको छ।
हजुर हजुर
दुबईको एम्बेसी र एनआरएनको चाहिँ सम्बन्धित मान्छेहरूले अनि नेपालका चाहिँ सम्बन्धित निकायका मान्छेहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ छोरालाई नेपाल फर्काउनका लागि?
हजुर। छोरालाई नेपाल फर्काइदिनुहोस् भन्छु। उसको त्यो कुटै खाने पनि मेरै छोरा, मलाई त्यसको पनि माया लाग्छ, यसको पनि माया लाग्छ। कसै गाउँमा कसैको छोराछोरी पनि कता कता गएर ढिलो आएन, मेरो धेरै आत्मा रुन्छ। मान्छेले त नराम्रो यो पापी नि भन्छ होला, तर म त्यस्तो अपराधी छुइनँ, ढाँट्नु छल्नु आउँदैन। गाउँको छोराछोरी मेरै जस्तो लाग्छ, मैले नै जन्माएको जस्तो लाग्छ, पूर्व जन्ममा जन्माएको थिएँ कि र मलाई त्यस्तो लाग्छ।
अरूको छोराछोरीहरू विदेशबाट आउँदाखेरि याद आउँछ छोराको?
मलाई याद आउँछ मेरो छोरा पनि आयो कि भनेर म हेर्छु। स्वभाव पनि कुदेर गएर हेर्नुहुन्छ, रातभरि सुर्ती खानुहुन्छ। म कराउँछु, मेरो छेउमा सुर्ती नखानु, मलाई सन्चो हुँदैन भन्छु। अस्ति एक दुईचोटि फ्याँकिदिएँ, नखानु मलाई फाप्दैन भनेर खाएको खाएकै गर्नुहुन्छ। अनि कराउँदाखेरि मलाई मेरो छोराको याद आएर म खान्छु त मलाई निन्द्रा आउँदैन भन्नुहुन्छ। 24 घन्टा खाइरहनुहुन्छ। अनि अहिले त ल्याइदिन्छु। हिजो अस्ति म उँधो गएको थिएँ, जाँदाखेरि ठुलो बाले ल्याइदिनु भएको छ। अनि हिजो मैले बोकेर ल्याउँदा ठुलो मम्मीले दिनुभयो, ल लैजा त्यो बाको सुर्ती भन्नुभयो। अनि मैले गनाउँदै गनाउँदै पनि ल्याएर मैले भित्र राखिदिएँ, तर कहाँ राखेँ थाहै छैन, ल्याएर फ्यात्तै राखेको थियो।
दर्शकबिन, यति बेला हामी चाहिँ यो इलामको देउमाई नगरपालिका वार्ड नम्बर 3 यो डाँडा गाउँमा छौँ, यो घरमा छौँ। यति बेला हामी यो सबिन लामिछाने चाहिँ राणा मगरको घरमा छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला। आमा रुँदै भन्छन् दुबईमा छोरा जेलमा छन्, दुबईको 50,000 रुपियाँ ब्लड मनी मैले तिर्न नसक्दा, हामीले तिर्न नसक्दा छोरा नेपाल फर्किँदै छैन, फर्किँदैन हाम्रो छोरा भन्नुहुन्छ, रुँदै कराउँदै भन्नुहुन्छ। आमा, अनि तपाईँहरूलाई त्यो 50,000 त नेपालको कन्भर्ट गर्दा 18 लाख हुँदै रहेछ। त्यो 18 लाख रुपियाँ पैसा तपाईँहरूले चाहिँ जम्मा गरेर दुबईको जेलबाट छोरालाई उकास्ने तपाईँहरूको पैसा छ आमा?
छैन नानी, हामीसँग पैसै छैन, केही छैन। उसैले दबाई खुवाउँथ्यो पहिले पनि, माइलाले पनि मम्मी निको पार्न सकेन भने। मेरो कान्छा छोरा 16 वर्षको थियो। 16 वर्ष हुँदाखेरि उसकै काका र एकजना ढुङ्गेल पनि बाहुन पनि उसकै काका, उसले धेरै माया गर्नुहुन्थ्यो। उसले रङ पेन्टिङ काम गर्थ्यो। उसले सानैबाट पनि 25-30 रुपियाँ कमाउँदा पनि ऊ यत्रो थियो र पनि चप्पल नलाई खाली खुट्टा हिँड्थ्यो। त्यतिखेर उसले घरमा चामलहरू ल्याएर खुवाउँथ्यो उनीहरूमा।
सानो सानैमा पनि
हजुर, त्यो चाहिँ कान्छा छोरा त्यसरी ल्याउँथ्यो। अनि पछाडि माइला विदेश गयो। अनि यसले पनि मम्मीले दबाई खुवाएर बचाउनु नसक्ने रहेछ भनेर ऊ 16 वर्षको हुँदा 18 वर्षको उसको काकाहरूलाई फकाएर 18 वर्षको नागरिकता बनाएर ऊ दुबई गयो। दुबई गएर ऊ 18 वर्ष हुँदा घर आयो। अनि उसले धेरै औषधि खुवायो। अनि म डढेको थिएँ त्यतिखेर, म पाकेर फ्यात्तै भएर गनाइरहँदाखेरि मेरो छोराहरूले बसेर गिल्ला गर्यो, आमै धेरै औषधि खाएर हाम्री आमै त के साह्रो बलियो भइछिन्, यतिको कार्ड थियो म विदेशमा, खोइ अरू कार्ड त राखिएन, खोइ आमै, अनि खोइ त निको पनि भएको छैन, जस्तो जस्तै देख्छु त मेरो आमै भनेर मेरो छोराले धेरै गिल्ला गरे, जिस्काए मलाई, बाहिर बाहिर जिस्काए, भित्र उनीहरूकै मनमा थियो होला त्यसो भन्यो। अहिले त अब पैसै छैन, केले खाने र, म छैन, म औषधि खाएकै छुइनँ।
औषधि खाने पैसा पनि छैन। ल नरोई बस्नु होला, हामीले भिडियो सामग्री सम्प्रेषण गरेका छौँ हिट टिभी नेपालबाट र अन्य टेलिभिजनबाट है।
तपाईँको छोरा नेपाल फर्काउनुपर्छ। यहाँका वडा अध्यक्ष, यहाँका मेयर, उपमेयर, यहाँका सम्बन्धित निकायका मान्छेहरू र दुबईमा रहेको नेपाली राजदूतावास, आप्रवासका चाहिँ सङ्घ संस्थाबाट पनि तपाईँको कुरा सुन्नुभएको छ। सम्बन्धित व्यक्तिहरूले आमा नरिबस्नु ल, हुन्छ, छोरा ल्याउनुपर्छ है ल।
हुन्छ हुन्छ। मैले मेरो माइला ज्वाइँले पनि धेरै कोसिस गरेँ, लगेँ।
ठिक छ, ठिक छ आमा, त्यो सबै कुरा हामी अहिले ल्याउँछौँ।
हुन्छ।
दर्शकबिन, अब हामी सबिन लामिछाने राणा मगरको बाबा र गाउँलेहरूसँग गरेको एक्सक्लुसिभ कुराकानी ल्याएर आउनेछौँ। सबिन राणा मगर यति बेला 50,000 दुबईको पैसा तिर्न नसक्दा उनी दुबईको जेलमा छन्। उनलाई ब्लड मनी मागेको भनेर भन्नुहुन्छ आमाहरू। हामी सँगै रहनुहोला। हामी सबिन राणा मगरलाई दुबईबाट रेस्क्यु गरेर ल्याएको भिडियो सामग्री पनि ल्याउनेछौँ। अब हामी सबिन लामिछाने राणा मगरको आमा र उनका बाबा र घर परिवारसँग गरेको कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला।